नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल
र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। कंग्रेस सभापति देउवाप्रति शिखर समूह आक्रामक, अन्याय गरेको भन्दै पार्टी कार्यालयमा धरना, समानुपातिक सूची सच्याउन माग, देउवा परामर्शमा।
वैकल्पिक शक्तिको वकालत गरेका रविन्द्र मिश्रले रोजे राप्रपा पहिलो शक्ति बनाउने अध्यक्ष लेङदेनको उद्घोष। मिश्रले भने राष्ट्रपति इमान्दार नभएकोले राजा चाहियो।
चीनले धेरै पटक वचन दिए पनि नेपालसँगको नाका खुल्न सकेन। सयौं कन्टेनर रोकिए, चिनिया ढुवानीकर्ताको सिन्डिकेटको मारमा नेपाली व्यापारी, उपभोक्ता झन् मारमा।
देशभर डेंगूको संक्रमण तीव्र, एकै दिनमा 4 जनाको मृत्यु। डेंगू परीक्षणको शुल्क नतोकेपछि दाङका अस्पतालहरूमा मनपरी शुल्क, बिरामी मारमा।
दशैंमा राजधानीबाट घर जानेहरू बढ्दै, राजमार्गहरूको हालत नाजुक, नागढुङ्गा सडक खण्ड पूर्ण रूपमा मर्मत हुन 2 वर्ष लाग्ने, प्रहरीद्वारा दशैं लक्षित सुरक्षा नीति तय।
हिरासतमा रहेकी एक युवतीको मृत्युपछि भएको प्रदर्शनमा 76 जनाको मृत्यु, 12 दिनदेखि प्रदर्शन, सयौं प्रदर्शनकारी पक्राउ।
र ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी र बलर सन्दीप लामिछानेको आईसीसी वरीयतामा सुधार, कुशल भुर्तेलको वरीयता यथावत।
अब प्राइम न्यूज विस्तारमा। चुनावका लागि गठबन्धन गर्न खोजेका 5 दल बीच सीट बाँडफाँडमा अझै कुरा मिल्न सकेको छैन। आज पनि प्रधानमन्त्री निवास बालुवाटारमा दिनभरि छलफल भयो, तर सहमति हुन सकेको छैन। अहिले बालुवाटारबाट हाम्रा संवाददाता केशव राज जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केशवजी।
हजुर।
हजुर, आज बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकका बारेमा ताजा जानकारी के छ यहाँसँग?
विशेष गरेर बिहान 8 बजेदेखि नै शीर्ष तहका नेताहरू बैठकमा हुनुहुन्छ, निरन्तर बैठकमा हुनुहुन्छ, आउने जाने क्रम निरन्तर जारी नै छ र अहिले भर्खरै मात्र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बैठक स्थल बालुवाटार, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट बाहिरिनु भएको छ। त्योभन्दा केही समय अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बाहिरिनु भएको थियो र उपेन्द्र यादव जनता समाजवादी पार्टी जसपाका अध्यक्ष पनि बाहिरिनु भएको छ र उहाँहरू अहिले बैठक सकिएर बाहिरिएको नभएर अर्को बैठकको तयारीका लागि बाहिरिनु भएको भन्ने जानकारी हामीलाई नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिनुभएको छ। र उहाँहरू फेरि आफ्नो पार्टीमा आन्तरिक तयारी गरेर नेताहरूसँग आन्तरिक छलफल गरेर अन्तिम बैठक बस्नका निमित्त, एउटा निर्णायक बैठक बस्नका निमित्त बाहिरिनु भएको भन्ने जानकारी हामीलाई ज्ञानेन्द्र बहादुर कार्कीले दिनुभएको छ र उहाँहरू अब छिट्टै नै फेरि बालुवाटार प्रवेश गर्नुहुनेछ आफ्नो पार्टीका नेताहरूसँग, विभिन्न तहका नेताहरूसँग छलफल गरेर। अहिलेसम्मको हाम्रो जानकारी यही नै हो।
चुनावका लागि गठबन्धन खोजेका 5 दलबीचको यो जुन सीट भागबण्डाको विषय निकै दिनदेखि चलिरहेको छ, कहिलेसम्म टुङ्गिने सम्भावना देखिन्छ केशवजी?
एकदमै दबावमा छन् दलहरू, किनभने कोजाग्रत पूर्णिमाको दिन 23 गते प्रत्यक्षतर्फको मनोनयन दर्ताको दिन छ। सो समयभन्दा अगाडि नै धेरै कुराहरू टुङ्गिनु पर्नेछ। अब दसैँ लागेको छ, गाउँ गाउँ जानुपर्नेछ नेताहरू, चुनावको माहौल छ, चुनावमा गाउँ गाउँ गएर आफ्ना कार्यकर्ताहरूलाई अनि मतदाताहरूलाई भेट्नुपर्नेछ, रिझाउनु पर्नेछ। त्यो हिसाबले पनि दसैँभन्दा अगाडि नै टुङ्ग्याउनु पर्ने, गठबन्धनको यो अन्तिम टुङ्गो लगाउनु पर्ने दबावमा राजनैतिक दलहरू छन्। यो गठबन्धनको सिट भागबण्डाको अन्तिम टुङ्गो लागेपछि मात्रै उनीहरू आफ्नो दलमा पनि थप छलफल गर्नका निमित्त 1-2 दिन आवश्यक पर्छ। त्यसपछि मात्रै यहाँको टुङ्गो लागिसकेपछि मात्रै उनीहरूको दलमा निर्णायक छलफल हुनेछ। तसर्थ आज नै राति नै टुङ्ग्याउने गरी उनीहरूको बस्ने तयारी रहेको छ। दलहरूको तयारी आज रातिभरिमा मध्यरातसम्म बसेर भए पनि, रातभरसम्मै बसेर भए पनि टुङ्ग्याउने भन्ने तयारी छ। तर टुङ्गिन्छ टुङ्गिँदैन त्यो, किनभने यसअघि पनि लामो श्रृङ्खला भएको कारणले अनुमान लगाउनु हतारो हुन्छ, यही हुन्छ भनेर ठोकुवा गरिहाल्नु हतारो हुन्छ। तर नेताहरू अन्तिम प्रयासमा हुनुहुन्छ, हर सम्भव प्रयासमा हुनुहुन्छ कि आज नै यो टुङ्ग्याउँ भनेर लागिरहनु भएको छ भनेर भन्न सकिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। हामीसँग प्रत्यक्ष रूपमा बालुवाटारबाट हाम्रा सहकर्मी केशवराज जोशी जोडिनु भएको थियो र धेरै समयदेखि यो चुनावका लागि गठबन्धन गर्न खोजेका पाँच दल बीचको सेट भागबण्डाको जुन कुरा मिलिरहेको छैन र सकेसम्म दशैंभन्दा अगाडि नै यो सेट भागबण्डाको विषय टुङ्ग्याउने जुन जोडतोडका साथ लागि परिरहेका छन् भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी प्रसङ्ग। आगामी निर्वाचनका लागि समानुपातिक सूची बुझाउँदा अन्याय भएको भन्दै कंग्रेसको शेखर समूहले संस्थापन विरुद्ध लगातार दबाव बढाइरहेको छ। सभापति देउवाले न्यायोचित व्यवहार नगरेर विद्रोह गर्ने सम्मको चेतावनी दिएको शेखर समूहले आज पार्टी कार्यालय सानेपामा मौन धरना दिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले समानुपातिक तर्फको बन्द सूची सच्याउन असोज 16 गतेसम्म दलहरूलाई समय अवधि दिएको छ। यसलाई मध्यनजर गरेर नेपाली कांग्रेसको शेखर समूहले आफ्ना समूहकालाई समेटेर बन्द सूची सच्याउन सभापति देउवालाई दिनहुँ दबाब दिइरहेको छ। यस क्रममा मंगलबार शेखर समूहले पार्टी मुख्यालय सानेपामा 1 घण्टा मौन धरना समेत दिएको छ। कांग्रेसले निर्वाचन आयोगलाई बुझाएको समानुपातिक सूचीमा आफूले 40% पाउने गरी दिएको लिस्टमा प्रतिनिधि सभाको समानुपातिक तर्फको 110 जना मध्ये शेखर समूहका 13 जना मात्र परेका छन्। यसैगरी प्रदेशतर्फ 220 सिटमध्ये 60 जना मात्र शेखर समूहकालाई समेटेको उसको दाबी छ। सम्मानित सिट उपलब्ध नगराएकोमा आक्रोशित शेखर समूहले सच्याउन माग गर्दै संस्थापन समूहमाथि लगातार दबाब बढाइरहेको छ। उसले टिकट वितरण गर्ने संसदीय बोर्डका संस्थापन इतरका सदस्यलाई नै जानकारी नदिई सभापति देउवाले श्रीमती आसेपासे तथा आफ्नो समूहकालाई मात्र समानुपातिक तर्फको बन्द सूचीमा राखेको आरोप लगाएको छ।
नाम त्यहाँ संसदीय बोर्डमा भएका सदस्यले पनि नाम सुन्न बुझ्न पाएको छैन, को नाम समानुपातिकमा परेको थाहा छैन। अनि उहाँ सर्वसम्मत भनेर के आधारले भन्नुभयो? त्यो सर्वसम्मत भएको भए नाम सुन्न माग गर्नुहुन्थ्यो, नाम के के को को छ नाम सुन्न पाऊँ भनेर भन्नुहुन्थ्यो। त्यसमा सर्वसम्मतको कुरा होइन, बलजबत भएको छ।
सभापति देउवाले बन्द सूची नसच्याएर सम्मानित सिट उपलब्ध नगराए संसदीय निर्वाचनमा विद्रोही उम्मेद्वार खडा गर्ने यसअघि नै शेखर समूहले चेतावनी दिएको छ। उसले आफ्नो माग पूरा नभए निर्वाचन प्रक्रियाबाट नै शेखर कोइराला लगायतका नेता बाहिरिने सम्मको चेतावनी दिएको छ।
उम्मेदवारी नै नरहन सक्छ। यो उम्मेदवारी नरहन सक्ने कुराको बारेमा चाहिँ पार्टी नेतृत्वले कतिको बढी ध्यान दिएको छ? नेपाली काङ्ग्रेसको एउटा तब्काका कोही पनि शेखर कोइरालादेखि तल हाम्रो तब्कासम्म आइपुगेका कुनै पनि उम्मेदवार नबन्ने भन्यो भने त्यसको मेसेज के जान्छ भन्ने कुरा स्वयं पार्टी सभापतिले पनि यसलाई गम्भीरतापूर्वक लिनुहुन्छ होला भन्ने हाम्रो भावना छ, धारणा छ।
संस्थापन पक्षका नेताले भने शेखर कोइराला तथा महामन्त्री गगन थापाको उपस्थितिमा सर्वसम्मत निर्णय गरेर समानुपातिक सूची तयार गरी निर्वाचन आयोग पठाएको दावी गरेको छ। उसले अनावश्यक रूपमा शेखर समूहले भ्रम फैलाएकोमा आपत्ति जनाएको छ।
लाग्छ जे भइराखेको छ त्यो अनावश्यक र त्यसले चाहिँ पार्टी पङ्क्तिमा एउटा के भएछ जो चाहिँ टाढा हुनुहुन्छ, नजिकबाट यो प्रक्रियालाई चाहिँ हेरिराख्नु भएको छैन, ती साथीहरूलाई चाहिँ अन्यलमा पार्ने काम मात्रै हुन्छ, त्यो पार्टीको हितमा छैन। सम्पूर्ण नेतृत्व पङ्क्ति यो निर्णय प्रक्रियामा चाहिँ संलग्न छ।
शेखर समूहको नाममा सभापति देउवाको विरोध भइरहँदा हरेक कार्यक्रममा शेखर कोइराला उपस्थित हुने गरेका छैनन्। Political bureau, Prime HD, Kathmandu.
वैकल्पिक राजनीति गर्ने भन्दै साझा पार्टी खोलेका र पछि विवेकशीलसँग एकता गरी विवेकशील साझाका अध्यक्ष बनेका रविन्द्र मिश्र अन्तत राप्रपा प्रवेश गरेका छन्। चार बुँदे सहमति पत्रमा हस्ताक्षर गरी राप्रपामा मिसिएका मिश्र यसअघि नै हिन्दू राज्य र राजतन्त्रको पक्षमा खुलिसकेका थिए। एक रिपोर्ट।
मूलधारका सबै दलहरूलाई गाली गर्दै राजनीतिमा प्रवेश गरेका मिश्रले राप्रपा प्रवेश गर्नु अघि नै विवेकशील पार्टीलाई भने तहस नहस पारिसकेका छन्। स्थापनाको छोटो समयमै यो पार्टी टुक्रा टुक्रामा विभाजित भइसकेको छ।
विवेकशीलका कतिपय नेताहरूले आफूलाई स्वतन्त्र घोषणा गरिसकेका छन् भने कतिपय मूलधारका अन्य पार्टीमा समाहित भएका छन्। पत्रकारिताबाट राजनीतिमा आएका मिश्रले राप्रपासँग पार्टी एकता गर्ने तयारी गरेपछि पार्टीभित्र ठूलो विरोधको सामना गर्नु परेको थियो। स्थानीय तहको निर्वाचनमा कमजोर नतिजा आएपछि पराजयको जिम्मा लिँदै त्यसको केही समयपछि पार्टी अध्यक्षबाट राजीनामा दिएका उनले केही दिनअघि मात्रै पार्टीको साधारण सदस्यबाट समेत राजीनामा दिएका थिए। उक्त राजीनामालाई मिश्रको राप्रपामा मिसिने तयारीको रूपमा हेरिएको थियो र यो विषयमा उनले पनि तथ्य लुकाएका थिएनन्। बुधबार राप्रपा प्रवेश गर्दा उनले तराजु छाडेर हलो चुनाव चिन्ह बोक्न आफूलाई कुनै लाज नलागेको प्रतिक्रिया दिएका थिए।
60% जनतालाई प्रतिनिधित्व गर्ने हलो बोक्न मलाई केही पनि लाग्छ, केही पनि लाग्छ। र म शानका साथ तपाईँ र हाम्रो यो राष्ट्रिय सभागृहमा बसेर भाषण गर्ने र भाषण सुन्नेको भन्दा ती 60% कृषकको जीवन परिवर्तन गर्न सकियो भने तपाईँ र हाम्रो जीवन त त्यसै परिवर्तन हुन्छ।
राप्रपामा मिश्रलाई स्वागत गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि रविन्द्र मिश्र आफूभन्दा ठूलो राजावादी भएको बताएका थिए। आफूभन्दा ठूलो राजावादी रविन्द्र मिश्रलाई पार्टीमा समेट्न देशैभरिबाट दबाब बढेकाले पनि एकीकरण गरेको उनको भनाइ थियो।
हाम्रा शुभेच्छुकहरूको चाहना थियो, तिमीहरूभन्दा रविन्द्र मिश्र कडा राजावादी भएर आइसक्यो, रविन्द्रलाई बाहिर राखेपछि तिमीहरू कसरी हुन्छ, सफल हुन्छ भनेर। तिम्रो सफलता त्यहीँ नापिन्छ। तिमी राजावादी सबैलाई मिलाउने भन्छौ, रविन्द्र बाहिर बसेर ट्याउ ट्याउ गरिरहेछ, यादै गर्दैनौ, त्यति मिलाउन सक्दैनौ। आज रविन्द्रजीलाई हामीले राप्रपामा जोड्न पायौँ।
कार्यक्रममा बोल्दै निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले ठूला दलहरूको ब्रह्मलुट अन्त हुनुपर्ने बताएका छन्।
हामी सबै मिली यो ठुला पार्टीहरूको ब्रह्मलुट अन्त गर्नु परेको छ। यो अति भयो। नेपाली जनताले यो अभिभारा बेहोरेर सहने बखत अन्त हुन थालेको छ।
वैकल्पिक राजनीति गर्ने भन्दै दल खोलेका र एकीकरणपछि बनेको विवेकशील पार्टीलाई दलदलमै छाडेर राप्रपा प्रवेश गरेका महत्वाकांक्षी मिश्रको आगमनले पार्टीमा कस्तो असर पर्छ त्यो हेर्न बाँकी नै छ। पार्टी प्रवेश कार्यक्रममा विवादरहित ढङ्गले मिलेर अगाडि बढ्ने प्रतिबद्धता पनि मिश्रले गरेका छन्।
2072 को भूकम्पपछि बन्द जस्तै रहेको उत्तरी नाकाहरू अझै पनि निर्बाध रूपमा खुल्न सकेका छैनन्। चीन र नेपालका उच्च पदस्थ व्यक्तिको भ्रमण आदान प्रदान भए पनि नाका निर्बाध रूपमा सञ्चालन नहुँदा व्यापारीहरू मारमा परेका छन्। अझै अहिले कन्टेनरको भाडा र ढुवानीमा चिनिया पक्षको सिन्डिकेट भएकाले महँगो भाडा तिर्न व्यापारीहरू बाध्य छन्। एक रिपोर्ट।
कोरोनाको बहाना देखाउँदै चीनले दशैंको मुखमा नै तातोपानी र रसुवा नाका बन्द गर्यो, जसका कारण चाडबाडको मुखैमा सामानहरू नेपाल भित्रिन पाएनन्। पछिल्लो समय चीनप्रति बढेको निर्भरताका कारण सर्वसाधारणको चाडबाड पनि महँगिन पुग्यो। नाकामा आएर सयौं कन्टेनर रोकिँदा व्यापारीलाई ठूलो सङ्कट पर्यो। यही बीचमा नेपालका परराष्ट्र मन्त्रीको चीन भ्रमण भए पनि नाका खोल्न चीन तयार भएन। अन्तत भदौ 27 गते नेपाल आएका चिनिया जनकङ्ग्रेसका अध्यक्ष ली चान्सुको भ्रमणपछि बल्ल नाका खोल्न चीन तयार भयो। नाकामै रोकिएका सयौं कन्टेनर निर्वाध रूपमा नेपाल प्रवेश पाउने आश गरेका व्यापारीहरूको खुसी धेरै बेर टिकेन। अर्थात् चिनिया पक्षले नाका खोलेको भने पनि दैनिक 2-3 वटा कन्टेनरलाई मात्र नेपाल प्रवेश दियो। अझै नाकासम्म ल्याइ पुर्याउँदा बाटोमा राखिएका गोदामबाट सामान आउन सकेको छैन, जसले गर्दा कतिपय व्यापारीले आत्महत्या गर्न बाध्य भए भने कतिपय व्यापारबाट नै पलायन हुन पर्यो। लामो समयसम्म नाकामा सामान रोकिँदा र किनिसकेका सामान पनि गोदामबाट लोड नहुँदा व्यापारी समस्यामा छन्।
त्यो त अलिअलि त त्यो बिग्रिए पनि होलान्, अब घाटा त आफ्नो ठाउँमा छ भन्दाखेरि छ, तैपनि सामान आउनु नै हाम्रो एउटा किनभने समस्याको समाधान हो।
त्यसो त नेपाल र चीनबीच 6वटा नाका छन्, जसमध्ये हुम्लाको यारी, मुस्ताङको कोर्ला, सङ्खुवासभाको किमाङथङ्का, ताप्लेजुङको ओलाङचुङ्गोला नाका बन्द नै छन्। दुईवटा तातोपानी र रसुवागढी नाका मात्र सञ्चालनमा भए पनि पूर्ण रूपमा खुल्ला भने भएका छैनन्।
चिनिया जनकंग्रेसका अध्यक्ष ली नेपाल आएर फर्किएको पनि 2 हप्ता भयो, तर दुईवटा नाकाबाट अहिलेसम्म जम्मा 100को हाराहारीमा कन्टेनर नेपाल आएका छन्। तर नेपालबाट भने निर्यातको अवस्था शून्य नै छ। हिमालय सीमापार वाणिज्य संघले नाका निर्वाध रूपमा नखुले पनि विरोध गर्न सकेको छैन। सयौं कन्टेनर उतै रोकिएको अवस्थामा पनि संघले 2-4वटा कन्टेनर मात्र आए पनि सन्तुष्टि व्यक्त गरेको छ। आयात शून्य नै हुनुभन्दा केही कन्टेनर आउनु पनि सकारात्मक भएको उसको बुझाइ छ।
पहिलाभन्दा त अहिले खुलेको छ, आएको छ। तर अहिले समस्या के भइदियो भने उहाँबाट चाइनाबाट जुन हिँडेको डाइरेक्ट गाडीहरूको सामान आइरहेछ, तर जुन पहिला बिचमा रोकिएको थियो लासातिर गोदामहरूमा जुन बाटोमा रोकिएको थियो त्यो सामान अहिलेसम्म रोकिएको रोकिएको छ, त्यो सामान आएन कि मेन समस्या त्यहाँनिर छ।
एकातिर राम्रोसँग नाका नखुल्ने समस्या त छँदैछ, अर्कोतिर चिनिया ढुवानीकर्ताको सिन्डिकेटले पनि व्यापारीहरू मारमा परेका छन्। पहिले एक सिभिएमको 10,000 जति परे पनि अहिले भने 24,000 भन्दा बढी भएको व्यापारीको भनाइ छ। जबकि यो नाकाबाट भन्दा पनि भारतको बाटो हुँदै सामान ढुवानी गर्न सस्तो देखिएको छ। कतिबेला नाकाबन्दको विषय, कतिबेला ढुवानीमा सिन्डिकेट लगायतका समस्या हुँदा समेत सरकारले कुनै पहल नगरेर व्यापारी अन्यायमा परेका छन्। चीनबाट आउने लत्ता कपडा जस्तो सामानको सहज आपूर्ति नहुँदा बजार महँगिएर यसको प्रत्यक्ष असर उपभोक्तामा परेको छ।
नाबालिग बलात्कारको आरोप लागेसँगै सम्पर्कविहीन बनेका क्रिकेटर सन्दीप लामिछाने कहाँ छन् भन्ने विषय सबैको चासो बनिरहेको छ। कानूनलाई सघाउने बताएका उनी आरोप लागेको करिब 3 हप्ता बितिसक्दा पनि सम्पर्कमा आएका छैनन्। अहिले उनलाई स्वदेश फिर्ता ल्याई अनुसन्धानको दायरामा ल्याउन प्रहरीले इन्टरपोल सदस्य राष्ट्रहरूलाई आग्रह पनि गरिसकेको छ। एक रिपोर्ट।
आरोप लागेका क्रिकेटर लामिछाने 3 हप्ता पुग्दा पनि सम्पर्कमा आएका छैनन्। लामिछाने विरुद्ध 17 वर्षीय नाबालिकाले गत भदौमा बलात्कारको आरोपसहित प्रहरी वृत्त गौशालामा जाहेरी दर्ता गराएकी थिइन्। त्यस लगत्तै काठमाडौँ जिल्ला प्रहरी परिसरले काठमाडौँ जिल्ला अदालतसँग पक्राउका लागि अनुमति लिने, विमानस्थलको अध्यागमन कक्षमा कालो सूचीमा राख्ने सँगै स्वदेश फिर्ता ल्याउनका लागि इन्टरपोलसम्मको प्रक्रिया अगाडि बढाइसकेको छ। तर सन्दीप अझै फरार छन्। गजबको कुरा त यो छ कि जब जब प्रहरीले अनुसन्धानको लागि नयाँ विधि प्रयोग गर्छ, सन्दीप फेसबुकमा स्पष्टीकरण लेख्न थाल्छन्। भदौ 23 गते जिल्ला अदालत काठमाडौँले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेसँगै उनले आफू निर्दोष भएको भन्दै मध्यरातमा स्ट्याटस लेखेका थिए। त्यसपश्चात पुनः बेखबर बनेका लामिछाने नेपाल प्रहरीले उनलाई स्वदेश फिर्ता पठाउनका लागि इन्टरपोलको सहायता लिएसँगै असोज 10 गते लामिछानेले पुनः फेसबुकमा स्ट्याटस लेखेका छन्। यसरी कानुनले नयाँ विधि प्रयोग गर्न साथ लामिछाने स्पष्टीकरण दिनु र कानुनसँग भाग्नु सरह भएको कतिपयको बुझाइ छ। यद्यपि लामिछानेले कानुनलाई सघाउने बताउँदै आएका छन्। नेपाल प्रहरीले पनि अनुसन्धान निकै तीव्र पारेको जनाएको छ। लामिछानेलाई चाँडै पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउने प्रहरीले जनाएको छ।
किन अनुसन्धानको एउटा प्रक्रिया हो कि यो चाहिँ नि अनुसन्धान अधिकृतले कुनै पनि घटनाहरू घटिसकेपछि अनुसन्धान अधिकृत तोकिन्छ, अनुसन्धान अधिकृतले आफ्नो अनुसन्धानको प्रक्रियाहरू हुन्छ, कानुन बमोजिम गर्छ। त्यस कारणले चाहिँ नि जब पक्राउ पर्ने कुराहरू हुन्छ होइन, एउटा समय सीमा हुन्छ, त्यसपछि चाहिँ सम्मानित अदालतमा लाने कुराहरू हुन्छ, यो नर्मल हो। त्यस कारणले चाहिँ नि यो पनि हामीले अनुसन्धानको प्रक्रियाभित्र रहेको कुराहरू छ र एक दिन हामी चाँडोभन्दा चाँडो चाहिँ अब सबैको सामु प्रस्तुत गर्छौँ।
कतिपय चिरपरिचित व्यक्तिले नै सन्दीप नेपाल नफर्किने अभिव्यक्ति दिँदा यति बेला सन्दीप स्वदेश नफर्किने हुन् कि भन्ने चासो बढिरहेको छ। क्रिकेट क्षेत्रमा छोटो समयमा निकै ख्याति कमाउन सफल भएका सन्दीपले आफूमाथि लागेको आरोपमाथि छानबिन गर्नका लागि कानुनको सम्मान गर्नुपर्ने धेरैको मत छ।
नेपालमा डेंगू संक्रमणबाट मंगलबार एकै दिन 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मंगलबारको विवरण सार्वजनिक गर्दै 4 जनाको मृत्यु भएको जानकारी दिएको हो। यो सँगै साउन यता डेंगूबाट मृत्यु हुनेको संख्या 36 पुगेको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार साउन यता 27,569 जनामा डेंगू संक्रमण भइसकेको छ। हाल मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेंगू संक्रमणबाट सबैभन्दा बढी काठमाडौँ उपत्यकाका जिल्ला बढी प्रभावित छन्। मन्त्रालयको तथ्याङ्क अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 21,589, लुम्बिनीमा 3,050, सुदूरपश्चिम प्रदेशमा 821 जनामा डेंगू पुष्टि भएको छ। त्यसैगरी गण्डकीमा 653, मधेस प्रदेशमा 405 र कर्णाली प्रदेशमा 236 जनामा संक्रमण देखिएको छ।
सरकारले डेंगू परीक्षणको यकिन मूल्य नतोकेपछि दाङका अस्पतालहरूले मनोमानी परीक्षण शुल्क लिने गरेका छन्। 300 रुपैयाँमा टिकट किनेर 500 देखि 1500 सम्म परीक्षण शुल्क अस्पतालले उठाउँदै आएका छन्। अस्पतालले मनोमानी परीक्षण शुल्क उठाएपछि बिरामीहरू मर्कामा परेका छन्। एक रिपोर्ट।
डेंगूका बिरामीहरूले अस्पताल खचाखच भरिन थालेपछि यही मौका छोपेर दाङका अस्पतालहरूले सेवाका नाममा व्यापार गर्न थालेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार डेंगू परीक्षण गर्ने टेस्ट ऱ्यापिड किट 300 रुपियाँमा पाइन्छ, तर दाङका अस्पतालहरूले 500 देखि 1500 सम्म परीक्षण शुल्क असुलिरहेका छन्।
डेङ्गु भुक्तानी भएर 4 दिन भयो यहाँ भर्ना हुन आएको। आज यहाँ सन्चो भएर डिस्चार्ज हुन लाग्यो। डेङ्गु परीक्षण गरेको 1500 रुपियाँ लाग्यो। अरू चाहिँ अब डेली ब्लड चेक भइरहेको छ, त्यसपछि बिलमा हेर्नुपर्छ।
सरकारले स्पष्ट रूपमा शुल्क नतोकेको र खरिद नै महँगो पर्ने भएका कारण आफूहरूले परीक्षण शुल्क 1500 लिने गरेको दाङ घोराई स्थित गोर्खा अस्पतालको भनाइ छ।
हाम्रो हस्पिटलमा चाहिँ अहिले 1500 लिइरहेछौँ। अब एकरूपता त केलाई एकरूपता मान्ने, कुनलाई ठिक मान्ने होइन, कि त सरकारले ठ्याक्कै यति ल्याए हुन्छ भनेर तोकेको भए चाहिँ त्यसैलाई मान्ने हुन्थ्यो। अब हस्पिटल अनुसार आफ्नो सबै खर्च अनुसार चाहिँ लिने चलन छ। अब कसैले अब चिया पनि त कहीँ 15 रुपियाँमा पाइन्छ, कहीँ 50 रुपियाँ पर्छ, कहीँ 100 रुपियाँ पर्छ होइन। त्यही चिया हो, त्यही दुध हो, त्यही चिनी हो, मेटेरियल त उही हो नि त। त्यो भएर चाहिँ हस्पिटल अनुसार फरक हुने, क्वालिटीमा, मेन पावरमा, हरेक कुरामा फरक भएर चाहिँ रेट पनि फरक हुन्छ।
जिल्लाका 10 पालिकामा रहेका विभिन्न सरकारी स्वास्थ्य संस्थाहरूमा डेंगू परीक्षण किटको अभाव रहेको छ। देउखुरीमा रहेको सिसहनिया स्वास्थ्य चौकीले 500, लमही अस्पताल 700, राप्ती प्रादेशिक अस्पताल 700, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान 800, मितेरी अस्पताल 1200, गोर्खा अस्पताल 1500, बुद्ध इन्टरनेसनल अस्पतालले 1500 डेंगूको परीक्षण शुल्क लिने गरेका छन्। अस्पतालहरूले मनमानी रूपमा शुल्क लिएको बारेमा कुनै गुनासो नआएको तर पनि तत्काल अनुगमन गर्ने प्रशासनको भनाइ छ।
अनुगमनको सन्दर्भमा हामीले जिल्ला प्रशासनको सहायक प्रमुख जिल्ला अधिकारी र स्थानीय पालिका र स्वास्थ्य संस्थाको प्रतिनिधि को टिमबाट अनुगमन गर्ने कामहरू भइरहेछ। यो क्रममा हामीले अनुगमन गर्दाखेरि त्यस्तो बढी मूल्य लिएर अथवा मुनाफा बढी चाहिँ राखेर कालोबजारी गर्ने नियतले त्यस्तो बिक्री गरेको हामीले चाहिँ फेला पारेका छैनौँ, त्यस्तो हामीले पाएका छैनौँ। र हामीले सूचना प्रवाह गरेका छौँ कि कसैले चाहिँ अचाटी मूल्य लिएर नचाहिँदो हिसाबले ठगी गरेको अथवा कालोबजारी गरेको त्यस्तो चाहिँ छ भने त्यस्तो सूचना अथवा प्रमाण पाएको खण्डमा हामी एकदमै तदारुकता साथ हामी कारवाही चाहिँ गर्छौँ।
दाङमा साउन महिनामा 16 जनामा मात्र देखा परेको डेंगू असोज 8 गतेसम्ममा 1275 जनामा देखा परेको छ। डेंगूका कारण दाङमा एक महिलाको मृत्यु समेत भएको छ। दिन प्रतिदिन बढिरहेको डेंगूको प्रकोपलाई नियन्त्रण गर्नका लागि परीक्षण किटको सहजता र मनोमानी रूपमा असुलिरहेको परीक्षण शुल्कका बारेमा सरकारवालाहरूले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
बडा दशैं एवं नवरात्रको तेस्रो दिन दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्टा लिने भएकाले नै यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख छ। चन्द्रघण्टा देवीबाट कृपा भएर समग्र पाप नाश हुने कथन छ। नवरात्रको पहिलो दिन सोमबार दशैंघर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। नवरात्रका नवौं दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी, श्रीमदेवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। यिनै नौवटा दुर्गाका रूपलाई नवदुर्गा भनिन्छ। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको विशेष भेट लाग्ने गरेको छ।
दशैं तिहार नजिकैसँगै काठमाडौँ उपत्यकाबाट करिब 20 लाख नागरिक काठमाडौँबाट आफ्नो घर जान्छन्। तर घर जाने मुख्य सडक खण्डको अवस्था नाजुक छ। सडक विभागले समयमै सडक निर्माण एवं मर्मत सम्भार नगर्दा यस पटक पनि यात्रुले शास्ति बेहोरिरहेका छन्। एक रिपोर्ट।
बाटो डामाडोल छ, जम्मै खाल्टाखुल्टी छ, कहीँ व्यवस्थित छैन। जम्मै अब भन्नु सामान्य खाल्टाहरूमा पनि अब चाहिँ मर्मत सम्भार गर्ने केही छैन।
यो दुखेसो काठमाडौँबाट नारायणगढतर्फ यात्रा गरिरहेका सर्वसाधारणको हो। उनीबाट यस्तो गुनासो आउनुको कारण सडकको नाजुक अवस्था हो। उनको यो दुखेसो केवल एउटा उदाहरण मात्र हो। सडकको अवस्था नाजुक भएका कारण अहिले हरेक यात्रु समस्यामा परिरहेका छन्। आम नागरिकले यस्तो समस्या भोग्दा पनि सडक विभागले बाटो बनाउन ठोस कदम चाल्न चासो दिएको भने छैन। दशैंको पूर्व सन्ध्यामै सडकको अवस्थामा सुधार ल्याउने बताउँदै आएको सडक विभागको कार्यप्रगति शून्य छ। हेर्नुहोस्, दशैंमा लाखौं नागरिक राजधानीबाट गृह जिल्ला जाने सडक खण्डको अवस्था। सडकको अवस्था राम्रो नभएकै कारण जामको समस्या पनि उत्तिकै बढेको छ। सडकमा भएका सानातिना खाडल पनि मर्मत गर्न नसकेको सवारी चालक बताउँछन्।
ल, एकदम नाजुक। म त दिनकै हिँड्ने हो, यो आउन जान नै समस्या नै एकदम टाइम लाग्ने क्या, एकदम धेरै, एकदम नाजुक छ अहिले त। झन् यो चाडपर्व बेलामा त गाडीको चाप धेरै भएर यो अलि मर्मत, यो खाल्टाखुल्टी टाले पनि सजिलो हुन्थ्यो, खाल्टाखुल्टी नटालेको कारणले एकदम गाह्रो छ अहिले।
दशैंको बेला सडकमा सवारी र यात्रु दुवैको चाप बढ्ने गर्छ, तर सडकको अवस्था उस्तै हुँदा आम नागरिकले शास्ति खेप्नुपर्ने निश्चित देखिन्छ। सडक मर्मत सम्भार गर्न किन सक्नु भएन भन्ने प्रश्नमा विभागको जवाफ यस्तो छ।
बढी चाहिँ समस्या भनेको यो विशेष गरेर थानकोट नौबिसे मुगलिन खण्ड हो। यो थानकोट नौबिसे मुगलिन खण्डलाई विश्व ब्याङ्कको ऋण सहयोग लिएर हामी त्यसलाई चौडा गर्ने र त्यसको सुधार गर्नलाई हामी ठेक्कापट्टा लगाएका छौँ। अहिले चाहिँ हामीले मलेखुसम्मको ठेक्का लिने ठेकेदारलाई हामीले चाहिँ सडक ह्यान्डओभर गरिसकेका छौँ। अब यो विशेष गरेर यो मुगलिनदेखि मलेखु खण्डको 40 किलोमिटर खण्डलाई चाहिँ पनि अब सायद 2-3 महिनामा हामी ह्यान्डओभर गर्छौँ।
देशका अधिकांश मुख्य सडक खण्डको अवस्था यस्तै छ। सडकको अवस्था सुधार गर्न जिम्मेवारी लिएको निकायले समयमै ध्यान दिन नसक्दा सर्वसाधारणले सधैँ शास्ति बेहोरिरहन परेको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कार्यालयले चाडपर्वमा हुने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न विशेष सुरक्षा योजना सार्वजनिक गरेको जनाएको छ। चाडपर्व लक्षित विशेष सुरक्षा योजनामा प्रहरी उपरीक्षक एसपीको कमाण्डमा 1468 ट्राफिक प्रहरी खटिने एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिए। सो क्रममा सवारीको यान्त्रिक जाँचदेखि मापसे चेकिङ, सवारीको क्षमता लगायत जाँच हुने उनले बताए। चाडपर्वमा तीव्र रूपमा सवारी चलाउँदा दुर्घटना हुन सक्ने भन्दै थप 35 स्थानमा जाँच हुने र विभिन्न नाकामा पनि प्रभावकारी रूपमा अनुगमन गरिने भट्टले जानकारी दिए। उनले नाकामा लागू पदार्थ सम्बन्धी चेक जाँच पनि भइरहेको बताए।
दैनिक एउटा नाकामा चाहिँ हामीले उपत्यकाबाट बाहिरिने नाकाहरूमा लागु पदार्थ सेवन सम्बन्धी चेक जाँच पनि गर्ने गरिएको छ।
ट्राफिक कार्यालयले 24 घण्टा नै प्रहरी खटाएर चाडपर्वमा सुरक्षा व्यवस्था चुस्त बनाउने भएको छ।
चाडपर्वको बेला खाद्य वस्तुमा हुने मूल्यवृद्धिको प्रभावकारी विकल्प हो सस्तो बजार। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले देशभर विभिन्न स्थानमा सस्तो बजार सञ्चालन गरेको छ। सस्तो बजारमा सर्वसाधारणको माग अनुसारको सामान उपलब्ध भएको पाइँदैन। त्यस्तै सस्तो बजारमा रहेको सामग्री र बजारको मूल्य एउटै हुँदा समेत सस्तो बजारको औचित्य पुष्टि हुने देखिँदैन। एक रिपोर्ट।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले सस्तो मूल्यमा उपभोग्य सामग्री उपलब्ध गराउने भन्दै दशैंमा सस्तो बजार सुरु गरेको छ। त्यस्तै नुनदेखि सुनसम्मका सामग्रीहरू सस्तो बजारमा पाउने बताउँदै आएको थियो। तर सस्तो बजारमा दाल, चामल र तेल बाहेक अन्य सामग्री खासै रहेको पाइँदैन।
हामीले देख्न सक्छौँ यहाँ चाहिँ बोर्डमा चिनी छैन लेखिएको छ। यही नै हो उदाहरण र जनताले चाहिँ भनेको जस्तो सस्तो बजारमा सामग्री पाउन सकिरहेका छैनन्।
त्यस्तै बजारको मूल्यकै भाउमा सस्तो बजारमा सामानहरू बिक्री गरिँदै आएको छ। हेर्नुहोस् उपभोक्ताहरूको भनाई।
पाएको छैन नि, चिनी छैन। अब जुन खाद्यान्न घरमा युज हुने घरेलु खानेकुराहरू अब त्यस्तो सबै त्यस्तो उ छैन, सुविधा छैन। अब कतिपय यहीँ छुटेको छ, छैन। दाल चामल पनि भनेको छैन, अब चिनी छँदै छैन, त्यही हो।
कोही चाहिँ उहीँ पसलको जस्तै छ होइन, कुनै चाहिँ अब अलि अलि सस्तो पनि छ। 15 सनफ्लावर तेल चाहिँ उहीँको जस्तो छ, तोरीको तेल सस्तो छ, भटर्सको तेल सस्तो छ।
खाद्य प्रविधि व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका कायम मुकायम अधिकृत श्री मणिराज खनालले भने नागरिकको माग अनुसार नै बजार सञ्चालन गरिएको बताउँछन्। उनले नागरिकलाई राहत दिने योजना अनुरूपले बजार सञ्चालन गरिएको बताए।
उपभोक्ता के अरे यो कृषकहरूलाई चाहिँ मूल्य पनि उचित दिनुपर्ने चाहिँ बाध्यता पनि छ। यो गर्दाखेरि दोहोरो चाहिँ एउटा तरबारको धारमा हिँड्नुपर्ने अवस्था हो। अब यसलाई चाहिँ हामीहरूले जुन हामीलाई प्राप्त भएको बिजनेस प्लान छ, अब त्यसलाई सञ्चालक समिति नेपाल सरकारबाट अनुमोदन गराएर र नेपाल सरकारले पनि जुन 29-30 वटा वस्तुहरू जुन चाहिँ हाम्रो यो दैनिक उपभोग्य वस्तुहरू भनेर डिफाइन गरेको छ नि, ती सबैलाई हामीले समावेश गराएर चाहिँ आम उपभोक्ताको चाहिँ उसमा अब भनौँ न 753 कि कति हाम्रो स्थानीय तहसम्म पुर्याउने हाम्रो लक्ष्य छ।
बजारमा भन्दा सस्तो मूल्य र आवश्यक अनुसारको सामग्री पाउने हो भने पक्कै पनि सस्तो बजारमा नागरिकको आकर्षण बढ्थ्यो। तर आवश्यक सामग्री पनि बजारमा नहुनु र भएका सामानमा पनि सुपथ मूल्यमा नपाउनाले सस्तो बजारमा उपभोक्ताको न्यून उपस्थिति छ। सरकारी निकायबाटै सञ्चालित खाद्य नबेच्ने, आवश्यक सामग्री नपाउने, बजार मूल्यमा नै सामग्री पाउनुले सरकारी निकायकै विश्वासमाथि प्रश्न चिन्ह खडा भएको छ।
चाडपर्वको मुखमा यसरी बजार महँगिँदा आम नागरिक मर्कामा परेका छन् भने सरकारले सस्तो बजार सञ्चालन गरेको स्थानमा समेत आम नागरिकले भनेको जस्तो सामानहरू पाउन सकिरहेका छैनन्। सस्तो बजार प्रभावकारी बनाउन सरकारको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथ सृजना कार्की, काठमाडौँ।
विश्व रेबिज दिवस बुधबार विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै नेपालमा पनि मनाइएको छ। हरेक वर्ष सेप्टेम्बर 28मा मनाइने रेबिज दिवस नेपालमा पनि एक स्वास्थ्यको कार्यान्वयन रेबिजबाट शून्य निधन भन्ने नाराका साथ मनाइएको हो। दिवसका अवसरमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले ललितपुरको जावलाखेलस्थित सदर चिडियाखानामा पुगेर जनावरहरूको अवस्थाका बारेमा जानकारी लिएको थियो भने अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरेको थियो। महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले सन् 2023 सम्म रेबिजबाट शून्य निधनको योजना अनुसार काम भइरहेको बताए। बहुला वा शंकास्पद कुकुर वा जनावरले टोकेको खण्डमा तुरुन्तै साबुन पानी वा सफा पानीले टोकेको भागमा 5 मिनटसम्म राम्ररी सफा गरी डेटोल आयोडिनको झोल लगाउन उनले सुझाव पनि दिएका छन्।
नेपाल सरकारले अहिले निःशुल्कमा सुई पनि दिइरहेछ, एन्टी रेबिज भ्याक्सिन दिइरहेछ र रेबिज इम्युनोग्लोबुलिन पनि दिइरहेछ। त्यस कारणले आवश्यक परेको खण्डमा सुई मात्रै, सुई र इम्युनोग्लोबुलिन सहित, नभए सुई मात्रै अथवा कुनैलाई लिनु पनि नपर्ने हुन सक्छन्। त्यहाँले टोकेपछि तुरुन्तै के भन्छ स्वास्थ्य संस्थामा जानुपर्छ र सुई लिनुपर्छ।
बहुला कुकुरको टोकाइबाट मानिसमा सर्ने रेबिज रोग बिरालो, न्याउरी मुसा र स्यालको टोकाइबाट यो रोग सर्ने गर्दछ। नेपालका सबै जिल्ला अस्पताल र सरुवा रोग अस्पतालहरूबाट रेबिज विरुद्धको खोप उपलब्ध रहेको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। नेपालमा लगभग आधा जनसंख्या रेबिज रोगको उच्च जोखिममा रहेको पाइन्छ भने नेपालमा हरेक वर्ष 100 जना मानिसको रेबिज रोगका कारण मृत्यु हुने प्रतिवेदनले देखाएको छ।
अब बिजनेस न्युज। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बुधबारदेखि खसी बोका बिक्री सुरु गरेको छ। कम्पनीले यस वर्ष खसी बोका र च्याङ्रा गरी 2500 गोटा बिक्री गर्ने लक्ष्य लिएको जनाएको छ। कम्पनीले खसी र बोकाको मूल्य प्रति केजी 670 रुपैयाँ तोकेको छ भने च्याङ्राको मूल्य प्रति केजी 1250 तोकेको छ। कम्पनीका प्रादेशिक प्रमुख ज्ञानु थापाले खसी बोका बजार भन्दा सस्तोमा बिक्री वितरण भइसकेको जानकारी दिए। उनले खसी बोकाको अभाव हुन नदिने र उपभोक्ताको माग अनुसार थप भित्र्याइने बताए। कम्पनीले बिहान 7 बजेबाट अपराह्न 5 बजेसम्म खसी बोका बिक्री वितरणको व्यवस्था मिलाएको छ भने खसी बोकाको स्वास्थ्य जाँच पनि गरिएको छ।
हामीले खसी बोका र च्याङ्रा गरेर यस वर्ष हाम्रो 2500 गोटा चाहिँ हाम्रो ल्याउने हाम्रो लक्ष्य छ होइन। अब हेरौँ कतिको सङ्ख्यामा हामीलाई प्राप्त हुन्छ होइन। अब सम्भव भएसम्म हामी 100% नै हाम्रो लक्ष्य पुरा गर्नेछौँ र उपभोक्तालाई हामीले सस्तो मूल्यमा नै उपलब्ध गराउनेछौँ। र अघिल्लो वर्ष हामीले 1955वटा हामीले बिक्री गरेका थियौँ। खरिद गर्दा पनि पशु चिकित्सकले चेक जाँच गरेर मात्र हामी त्यो खसी, स्वस्थ खसी मात्र खरिद गर्छौँ। त्यस पछाडि यहाँ प्राप्त गरिसके पछाडि पनि हामीले पशु चिकित्सकहरूको समन्वय सहकार्य गरेर उहाँहरूले चेक जाँच गरेका स्वस्थ खसी बोका मात्र हामी बिक्री गर्छौँ।
नेपालमा हरेक वर्ष 1,28,12,000को हारहारीमा खसी बोका र बाख्रा उत्पादन हुने गरेको पशु सेवा विभागले जनाएको छ, जसमा 42 लाख खसी बोका मासुका लागि योग्य हुने विभागको भनाइ छ। काठमाडौँमा मात्रै करिब 1200को हारहारीमा खसी बोका दैनिक जसो कट्ने गर्दैछन्।
दशैंका लागि खसी व्यापारीहरूले पोखरामा च्याङ्रा ल्याउन सुरु गरेका छन्। पोखरा बजारमा च्याङ्रा झरेसँगै स्थानीयलाई दशैं आएको अनुभूति भएको छ। पहाडी एवं तराईमा पालिने खसी बोकाको तुलनामा हिमाली भेगको च्याङ्रा स्वास्थ्यका हिसाबले पनि राम्रो हुने पोखरेलीको बुझाइ छ। हाल बझाङबाट 300वटा भेडा च्याङ्रा पोखरा आइपुगेका छन्। ती सबै भेडा च्याङ्रा 3वटा गाडीमा 3 दिन 3 रात लगाएर बझाङबाट पोखरा ल्याइएको हुन्। पोखरामा हिमाली जिल्लाबाट च्याङ्रा भित्रिसकेपछि दशैं चहल पहल सुरु हुन्छ। भेडा च्याङ्राको बथान ल्याएर पोखराको म्याग्दीमा राखिएको छ। मनाङ, मुस्ताङ तथा म्याग्दीका व्यापारीले पनि पोखरामा भेडा च्याङ्रा ल्याउने गरेका छन्। यसपटक भेडा च्याङ्राको मूल्य व्यापारीले 32,000 देखि 48,000 रुपैयाँसम्म तोकेका छन्। गत वर्ष पोखरामा 46,000 रुपैयाँसम्ममा भेडा च्याङ्रा बिक्री वितरण भएको थियो। लामो बाटोमा कठिन यात्रा तय गरेर च्याङ्रा ल्याउनु पर्ने भएकाले पनि च्याङ्राको मूल्य बढी पर्न गएको व्यापारीको भनाइ छ। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमका ब्याट्सम्यान दिपेन्द्र सिंह एरी आईसीसी ब्याटिङ वरीयतामा सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको टी20को नयाँ वरीयतामा दिपेन्द्रको वरीयता एक स्थान सुधार भएको हो। नयाँ वरीयतामा दिपेन्द्र 59औं स्थानमा रहेका हुन्। ब्याटिङतर्फ नै कुशल भुर्तेलको वरीयता भने यथावत रहेको छ। नयाँ वरीयतामा कुशल 54औं स्थानमा यथावत रहेका छन्। बलिङतर्फ सन्दीप लामिछाने एक स्थान वरीयता सुधार गर्दै 61औं स्थानमा उक्लिएका छन्। दिपेन्द्र अलराउन्डर वरीयताको 10औं स्थानमा कायम रहेका छन्। ब्याटिङतर्फ पाकिस्तानका मुहम्मद रेजवान शीर्ष स्थानमा यथावत रहेका छन्। बलिङमा जोश हाजलाउड शीर्ष स्थानमा रहँदा अलराउन्डरमा मोहम्मद नाभी शीर्ष स्थानमा उक्लिएका छन्।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। कंग्रेस सभापति देउवाप्रति शिखर समूह आक्रामक, अन्याय गरेको भन्दै पार्टी कार्यालयमा धरना, समानुपातिक सूची सच्याउन माग, देउवा परामर्शमा।
वैकल्पिक शक्तिको वकालत गरेका रविन्द्र मिश्रले रोजे राप्रपा। पहिलो शक्ति बनाउने अध्यक्ष लिङदेनको उद्घोष। मिश्रले भने राष्ट्रपति इमान्दार नभएकोले राजा चाहियो।
चीनले धेरै पटक वचन दिए पनि नेपालसँगको नाका खुल्न सकेन। सयौं कन्टेनर रोकिए। चिनिया ढुवानीकर्ताको सिन्डिकेटको मारमा नेपाली व्यापारी, उपभोक्ता झन मारमा।
देशभर डेंगूको संक्रमण तीव्र, एकै दिनमा 4 जनाको मृत्यु। डेंगू परीक्षणको शुल्क नतोकेपछि दाङका अस्पतालहरूमा मनपरी शुल्क, बिरामी मारमा।
दशैंमा राजधानीबाट घर जानेहरू बढ्दै, राजमार्गको हालत नाजुक। नागढुङ्गा सडक खण्ड पूर्ण रूपमा मर्मत हुन 2 वर्ष लाग्ने, प्रहरीद्वारा दशैं लक्षित सुरक्षा नीति तय।
हिरासतमा रहेकी एक युवतीको मृत्युपछि भएको प्रदर्शनमा 76 जनाको मृत्यु। 12 दिनदेखि प्रदर्शन, सयौं प्रदर्शनकारी पक्राउ।
र ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी र बलर सन्दीप लामिछानेको आईसीसी वरीयतामा सुधार, कुशल भुर्तेलको वरीयता यथावत।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।